कोइरालाबाट प्राप्त गरेको। त्यहाँपछि गाउँ भद्रपुर नगरपालिका नगर कमिटीको सभापति उठेर विजय भएको मान्छे। 64 साल 65 सालसम्म म काङ्ग्रेससँग एकदम हिँडेँ। किन हिँडेँ भने देशमा केही व्यवस्था भयो, राम्रो होला, झुक्क्याए हामीलाई। कसरी झुक्क्याएर राम्रो हुन्छ, सबै सुव्यवस्था हुन्छ, सबै गरिब गुर्बाको सबै व्यवस्था सुनिन्छ, अड्डा अड्डा अहिले भ्रष्टाचार भइराखेको छ, राजाको पालामा छैन, सबै बाँडी हामी सबै खाएका छौँ, राम्रो गर्छ भनेपछि होला सबैलाई। मैले चाहिँ म अल्छी लागेको छोडेँ। मैले काङ्ग्रेसको 100 रुपियाँ पनि जीवनमा चाहिँ त्यत्रो वर्ष सभापति भएर खाएको छैन। देशमा राम्रो होस् भन्ने मात्रै। म कहीँ हिँड्नु पऱ्यो भने मिटिङ सिटिङमा हिँड्नु पऱ्यो भने आफ्नै पैसाले गाडीमा चढेर हिँड्थेँ। कसैलाई हात उठाएर मोटरसाइकलमा पछाडि पनि बसिनँ, हिँड्न। त्यसरी केही आउला भनेर त्यहाँपछि गर्दा गर्दै गर्दा गर्दै देख्दा देख्दै कहीँ केही भएन। त्यहाँदेखि कृष्ण सिटौलाको र मेरो घरसँगै थियो। कृष्ण सिटौला भनेको यति बदमास छ कि अब कुरा नगर्नु, त्यो संविधानमा अस्ति घुसाए नि। त्यसै गरी धर्मनिरपेक्ष र चाहिँ होइन हिन्दू राष्ट्र चाहिँ त्यसै गरी सुभाष न्याम्बा र कृष्णप्रसाद सिटौला मिलेर त्यसरी हिर्काएर फ्याट्ट लगाए। हामीले चाहिँ धर्मनिरपेक्ष र चाहिँ ऊ चाहिन्छ भनेको हामी सङ्कलनमा हामीले त्यो पनि बोलाएका थियौँ। यसरी झुक्काएर हेर्दै जाँदा हेर्नुहोस् त, 5पल्ट प्रधानमन्त्री भयो, अब 6पल्ट हुनु खोज्छ, जनता सोध्दैन 5पल्टमा तैँले के गरिस् र अब 6पल्ट मलाई चाहिएको भनेर सोध्दैन। झोले बनाएका छन्, खुवाएका छन्, तैँले लुटेका छन्, चन्दा ल्याएका छन्, ऋण ल्याएका छन्, खाएका छन्, झोले बनाएका छन्। प्रत्येक ठाउँमा उनीहरूका मान्छे छ, खानेपानीमा छ, बिजुलीमा छ, सबै कहीँ पनि भएका छैन। यस्तो चौपट देश बनाए। अनि म चाहिँ के भने मन्त्री 59को म थाहा पाइदिएँ। 59 चुनावमा मेरो क्षेत्रमा मैले आफूलाई पनि मैले पनि भोट हालेँ। के भने उसमा समानुपातिमा मात्रै प्रत्यक्ष मात्रै मैले चाहिँ उसलाई विश्व प्रकाशलाई भोट दिएँ। किन दिस भन्नुहुन्छ भने नयाँ मान्छे केही गर्ला भनेर आएर टाँगा पनि छिरो। विष्णु सिटौलाको त विरोधमै हिँड्ने, योलाई भोट दिनु हुँदैन, यो हिन्दू राष्ट्र महाशाह हो, धर्मनिरपेक्ष बनाएर हिँड्ने भनेर त्यसरी भोट नदेऊ भनेर काङ्ग्रेसले गर्दैन। त्यसरी म 82 वर्ष उठेको। अहिले मलाई राजसभाबाट केही चाहिएको छैन, न मानको पैसा केही चाहिएको छैन। यसमा आएको। म अहिले जति उहाँहरूलाई देखाइसकेँ मैले यहाँको पनि लिएँ, मैले यहाँलाई पनि देखाउँ है। तर म यो पहिलो सक्रिय सदस्य विश्वप्रसाद भट्टराईबाट तल हेर्नुहोस्, विश्वप्रसाद जस्तै कृष्णप्रसाद भट्टराई तल यो पहिलो कृष्णप्रसाद भट्टराई यो चाहिँ पार्टी सभापतिमा मैले उठाएको दिएँ। अब दोस्रो चुनावमा लडेर होइन समितिको अध्यक्षको चुनावमा लडेर नेपाली काङ्ग्रेस यो सुशील कोइराला दिएको, सुशील कोइराला 100% है। त्यसरी बसेको मान्छे र काङ्ग्रेस भनेको यति फोहोरी भयो कि राम्रो थियो भनेर मैले लाग्यो। यो त्यो पिरियड चाहिँ म चाहिँ त्यो काङ्ग्रेसमा पुगेको पिरियड चाहिँ सबभन्दा खेर गएको मेरो जीवनमा म त्यसरी सम्झिन्छु। अब यहाँ हेर्छु म, यहाँलाई म सबै हेर्छु, यहाँको कार्यक्रम सबै हेर्छु, म हेर्न सक्दिनँ। दमको बिमार छ, प्रेसमेकर राखेको छ, सबै कार्यक्रम हेर्छु र कुरा राम्रो लागेन। यहाँको परीक्षा त भएको छैन, परीक्षा कति बेला हुँदो रहेछ भने सत्तामा गएपछि है, सत्तामा गएपछि हुन्छ सर यहाँ चाहिँ राम्रो गर्नु, देश डुबेको छ, छ मान्छेले दुःख पाएका छन्, प्रत्येक ठाउँमा भ्रष्टाचार नभइकन पैसा बुझाउने ठाउँमा पनि पैसा दिएर बुझाउनु पर्छ हो। त्यो यातायात भनेको के हो? दसुर लिने त्यहाँ छैन, प्रत्येक ड्राइभर खलासी सबैसँग पैसा खाएका छन्, कुनै ठाउँ छँदै छैन नि। त्यो ठाउँ चाहिँ शुद्ध छ भन्ने छैन, यो एउटा ठाउँ शुद्ध छ भने त्यस्तो बनाएको होला। मुलुक चौपट, यति चौपट भयो भन्ने कुरा केही छैन। म गौरी, म मेरो जन्म ओखलढुङ्गा, म 52 वर्षसम्म झापा बसेँ। अब त्यो अब चाहिँ उसको खड्गबलीको बाबुको घर 1 नम्बर वार्डमा अहिले बाबु छँदैछन्, बाबु बुढा छन्। मेरो 10 नम्बर वार्डमा झापा।
के भने के भनेर सुन्नु बारी
हुन्छ बुवा, अब यहाँले जुन इति वृत्तान्त भन्छ नि जीवनको, अब देशको राजनीतिक अवस्था कस्तो थियो भन्ने कुरा यहाँले भनि नै सक्नुभयो। यो हामीले त्यही देखेर त्यही बुझेर यहाँहरूले भोग्नुभयो, हामीले पनि केही भोग्यौँ र यसलाई चाहिँ हाम्रै पालामा परिवर्तन त गर्नु पर्यो, कराएर मात्रै अरूले गल्ती गर्यो भनेर मात्रै भएन, आफै नै अगाडि आएर काम त गर्नु पर्यो भनेर हामी आएका छौँ।
भएन,
पक्कै पनि हामी आउँदा कसैलाई गाह्रो भएको होला, तर पनि त्यसले हामीलाई फरक परेको छैन। आफ्नो काम निरन्तर गरिरहेका छौँ। यहाँहरूको जुन एउटा हामीप्रतिको जुन आशा छ, यिनीहरूले गर्छ, गर्नुपर्छ भन्ने तपाईँहरूको जुन एउटा हामीलाई पक्कै हो त्यो यहाँहरूको हामीलाई जुन एउटा सुझाव पनि भनौँ र यहाँहरूको आशीर्वाद पनि भनौँ, हामी यसमा कोसिस गरिरहेका छौँ, गर्छौँ।
गर्नुपर्छ।
गरेर म त यहाँलाई यतिसम्म भन्न सक्छु कि हजुरले देख्न पाउने गरी परिवर्तन चाहिँ हुन्छ भन्ने
चाहनै त्यही। अब कति रहन्छ र भाइ, आज गफ यति छ, भोलि के हो के हो, 82 वर्ष भयो, मुटुको बिमार छ, दम छ, प्रेसर छ, सबै बिमार बोकेर हिँड्यो।
केही छैन। हजुरहरूको हामीले गर्छ भन्ने एउटा आशा यहाँले लिनु पऱ्यो, आशीर्वाद दिनु पऱ्यो र त्यसले गर्दा हजुर अर्को 10 वर्ष बलियो हुनुहुन्छ।
भाइ यहाँसँग भेट्नु भयो
मैले यति नै भन्न सक्छु।
ल हजुर, मेरो एकजना मान्छे छ कि के भने उनले तपाईँहरूलाई योगदान दिन सक्छ, दुई विषयमा डिग्री गरेको छ, पिएचडी मात्रै बाँकी थियो, अमेरिकाबाट त्यहाँ पिएचडी गर्नु खोजेको।
हामी गर्छौँ।
त्यो ट्रम्पको पालामा पहिलोचोटि ट्रम्प चाहिँ राष्ट्रपति हुँदा आयो, 2-4 महिना बिहा गरेर बस्यो, अनिखेर त्यहाँ चाहिँ पछाडि जानै दिएन, त्यसै बसेको छ, काम केही छैन। यहाँहरूले काम दिनु निस्वार्थ। अब कुनै पार्टीमा फेरि सम्झना नभएको आजसम्म भोट नहालेको मान्छे छ त्यस्तो।
अब अर्कोचोटि भोट हाल्नु पऱ्यो, अर्कोचोटि भोट हाल्ने बनाउनु पऱ्यो,
मैले अस्ति यहाँ ल्याएर रसिद पठाएँ नि हजुर, पठाएँ यहाँहरूसँग भेट भएर त्यसलाई चाहिँ के भने कुनै उसले निस्वार्थ योगदान दिन्छ।
भेट्न पठाइदिनु पऱ्यो एकचोटि।
म यहाँलाई ल्याएर भेटाइदिन्छु, यहाँलाई भेटाइदिन्छु,
हजुर दुःख पाउनु पर्दैन, उहाँलाई
पठाइदिन्छु, यहाँको फोन नम्बर दिन्छु।
मेरो चाहिँ हुन्छ, म यहीँ हुन्छु, पार्टी कार्यालयमै हुन्छु।
कहिले भेटिन्छ यहाँलाई? सधैँ नभएको बेला मबाट आउनु पर्यो।
लगभग म यता चाहिँ सदन नभएको दिन चाहिँ म यहीँ हुन्छु, सदन भएको दिन हुन्छ।
ल अब फोन नम्बर दिनु न हजुर।
हजुरलाई म उपलब्ध गराउँछु, मेरो नम्बर दिइदिनु होला। ए केशव नम्बर लिएर पठाउनुहोस्।
अनि सोधेर आउँछ क्या, सोधेर आउँछ, हजुरसँग कुरा गर्छ।
हुन्छ हुन्छ, मेरो सचिवज्यू हुनुहुन्छ, उहाँले दिनुहुन्छ।
शोभा राधे श्याम राधे, हामी त्यो राधे श्याम भन्नु मै बाबु, राधे श्याम राधे श्याम, भगवान्को नाउँ लिएर टोक्छ।
म बिदा हुन, म बिदा हुन,
हस्, म यहाँसँग आधी घन्टा जति अरू पनि कुरा गर्न मन थियो क्या, यिनीहरूका बुद्धि हो कि यिनीहरूका जाल कसरी जाल गर्छन् भनेर यहाँ पनि उता भइसक्नु भएको छ।
हुन्छ, म अर्को दिन बस्छु, आज यता बाहिर कार्यक्रम
तैपनि यिनीहरूका बुद्धिका
हुन्छ। म यहाँसँग समय निकालेर म बस्छु।
हजुर।